र वडाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, विशिष्ट तथा संरक्षक सदस्यज्यूहरू, आजीवन तथा आज सम्मानित हुने प्रमाणपत्र लिनुहुने आजीवन सदस्यहरूलाई पनि मेरो पहिला शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। किराँत राईको आज चाहिँ पक्का किराँत राई हुनुभयो। साधारण सदस्यज्यूहरू, पर्यवेक्षक, पत्रकार लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट सेवा। अलिकति हाम्रो समय छिटो भन्दा भन्दै किराँती कि राति ढिलो भइहाल्यो होइन। समयमा अलिकति हामीले कार्यक्रम अगाडि बढाउन सकिएन, त्यही भएर मैले अलिकति आफ्नो कुराहरू हुँदा हुँदै पनि अलिकति छोटाउने प्रयास गर्छु। नगर वडाभन्दा अलिकति जिल्लाको चाहिँ अलिकति प्रतिवेदन, आर्थिक प्रतिवेदन लामै हुन्छ। त्यसमा पनि विशेष गरी यो 3 वर्षमा हामी जुन आयोजना गर्दैछौँ त्यो अवधिमा गरेका हामीले आर्थिक क्रियाकलापहरूको अलिकति लामै पुस्त हुने गर्छ। तैपनि म कोसिस गर्छु एकदम सर्टकटमा भन्ने। अध्यक्षज्यूको आज्ञाले मेरो आर्थिक प्रतिवेदन वाचन गर्न अनुमति चाहन्छु। काठमाडौँ जिल्ला कार्य समिति, जिल्ला कार्य किराँत राई याइफा जिल्ला कार्य समिति काठमाडौँको हामी 15 जना पदाधिकारीहरूले यो संस्थाबाट के लिन पाइन्छ भन्दा पनि के दिने भनेर होइन, त्यो एउटा उत्साहका साथ हामीले सामूहिक शपथ लियौँ। हामी एउटा नम्बरी भयो, एउटा इन्टेकको हामी नम्बरी होइन। यसरी हामीले चाहिँ अब संस्था चलाउँदा आर्थिक रूपमा त त्यो हामीले पैसा त चाहियो चाहियो, अर्थ त चाहियो चाहियो, जे गर्दा पनि होइन, यता फर्किँदा नि उता फर्किँदा पनि। त्यही भएर हामीले संस्थालाई चाहिँ आर्थिक रूपमा सबल बनाउने क्रान्तिकारी योजना बुन्ने हाम्रो जुन शपथ लिएका छौँ, यहाँहरूलाई थाहा छ हामी कोभिड-19 गर्दा हामी सबैलाई थाहा छ, मैले भन्नै परेन। महामारी यो कोभिडको 19 महामारीले छोयो, कतिपय हाम्रा आफन्त हामीले गुमायौँ होला होइन, कति बिरामी परेर अहिले यहाँ आउनु पनि उपस्थित पनि हुनुहुन्छ होला। उहाँहरूको म चाहिँ उहाँ जो बितेर जानुभयो एउटा कोरोनाले गर्दा, उहाँहरूप्रति हामी संस्था चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो रिकभर भएर आउनुभएछ उहाँहरूलाई पनि म एकदमै नयाँ जीवनको शुभकामना दिन चाहन्छु। र यो महामारीको बावजुद पनि हामीले चाहिँ त्यसै बसेनौँ कि घरमा कमसेकम हामी चाहिँ अहिले टेक्नोलोजीको जमाना छ होइन, टेक्नोलोजीले गर्दा हामी आफ्नो आफ्नो घरमा बसे पनि एउटै भइहालिन्छ होइन, मोबाइलको माध्यममा। त्यसमाथि पनि अहिले स्काइप, जुम होइन, अर्को के पनि छ, गुगल मिट होइन, यो माध्यमबाट हामीले पनि त्यही टेक्नोलोजीलाई चाहिँ भरपुर फाइदा लियौँ भनौँ न होइन, फिजिकल्ली भेट्नु नपाए पनि। त्यसरी हामीले भर्चुअल मिट मार्फत पनि हामीले हाम्रो वार्षिक सभा गर्नुपर्नेहरू होइन गर्नु सकिएन, जो शुभकामना आदान प्रदान चाहिँ हामी भर्चुअलबाट गऱ्यौँ। त्यसै गरी हामीले फोनकै भरमा पनि कति विशिष्ट संरक्षक सदस्य, आजीवन सदस्य होइन, साधारण सदस्यता वितरण गरि नै रह्यौँ। हामीले ट्यागहरू लकडाउन अगाडि, कोरोना अगाडि नै घर घर लगेका थियौँ, केन्द्रबाट हामीले ल्याएर त्यो फोनको मार्फत पनि हामीले बनाएर धेरै आज जुन तपाईँहरूले आजीवन सदस्यता लिनुभयो तपाईँहरूलाई नि धन्यवाद, र हामीले त्यसरी नै बनाएको हो होइन हामीले। अनि त्यसै गरी हामीले अब लेबी त हाम्रो मासिक त्यो त नर्मल्ली जेनरल भइहाल्यो, त्यसपछि निप्सुङ क्यालेन्डर, विधान जुन केन्द्रबाट हामीलाई चाहिँ बिक्रीको लागि के अरे केही प्रतिशत कमिसन हाम्रो संस्थाको लागि भनेर उहाँहरूले हामीलाई दिनुभएको थियो, त्यो पनि हामीले बिक्री गऱ्यौँ होइन, बिक्री गरिसक्यौँ हामीले। संस्थाले नगरहरूलाई पनि हामीले वितरण गरेका थियौँ, कतिले फिर्ता दिनुभएको छ, कतिको बाँकी छ, त्यो चाहिँ अर्को कार्य समितिलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले यही प्रसङ्गवश मैले अहिले भन्न अनुरोध गरेँ, पछि आफ्नो हिसाब किताब होइन कति बाँकी छ बुझाउनु होला आफ्नो कमिसन काटेर। यसका अलावा हाम्रो सबैभन्दा ठुलो आर्थिक स्रोतको भनेको चाहिँ साकेला उँधौली उभौली नै हो।
यो चाहिँ कस्तो भयो भने कोरोनाले गर्दा हामीले दुईटा उँधौली उँभौली होइन अध्यक्षजी, दुईटा गर्नु पाएनौँ, जसमा हाम्रो चाहिँ संस्थालाई ठुलो घाटा। हामी कुरा पनि गर्थ्यौँ अध्यक्षज्यूसँग, कोरोनाले गर्दा हामीलाई साकेलामा प्रायोजकहरूबाट हामीलाई धेरै फाइदा हुन्थ्यो होइन, खर्च घटाएर पनि। त्यो भएर दुईटा हाम्रो जुन 3 वर्षको कार्यकालमा दुईटा साकेला उँधौली उँभौली चाहिँ गर्न सकेनौँ होइन, यो कोरोना कारणले। यो ठिकै छ, कमसेकम हामी सुरक्षित त छौँ, यसमै हामी होइन खुसी मान्नुपर्छ। अब यसका लागि साकेला उँधौली उँभौली भव्य रूपमा आयोजना गर्न प्रायोजकहरू त अवश्य चाहियो होइन। त्यसको लागि यो प्रायोजक खोज्नेमा चाहिँ म हाम्रो एकदम हाम्रो अध्यक्षज्यू प्रमिला राईज्यूलाई चाहिँ संस्थाको एकदम नमन। उहाँको ठुलो पहिला दिलीप सरको अध्यक्ष पाला पनि उहाँै हो, हामीले त झन् तपाईँलाई यो कामै कण्ठ भयो भनेर उहाँलाई नै जिम्मा दियौँ क्या। त्यसपछि उहाँ मजाले निभाउनु भयो। यसमा उहाँले चाहिँ जति पनि गोर्खा ब्रुवरी, अध्यक्षज्यू हाम्रो मेन उयो के जाउलाखेल डिस्टिलरी होइन, गोर्खा ब्रुवरी, यिनीहरू सबै अध्यक्षज्यूले नै फलोअप गरेर उहाँहरूले गर्नु त्यसरी हामीलाई प्रायोजन गर्नुभयो। त्यही भएर ल अनि त्यसमा अशोक राईज्यू हाम्रो सचिवज्यू, उहाँ जति मान्छे सिकुटे हुनुहुन्छ त्यो फुर्ती धेर छ उहाँको एकदमै के फुर्ती भन्नाले त्यो नराम्रो फुर्ती गर्ने होइन कि काममा पो। उहाँ देख्दा उहाँको काम निर्माण व्यवसायी हुनुहुन्छ, उहाँ देखेर त्यसै पनि हामीलाई ए अशोकजी यत्रो व्यवसायी मान्छे त फुर्ती हुनुहुन्छ, हामी किन भनेर के हामीलाई एउटा उहाँहरू दुईजना चाहिँ प्रेरणाको स्रोत पनि हो। उपाध्यक्षज्यू दुवै हुनुहुन्छ, हाम्रो जीवन रुङमाङ सर अनि दिलीप साम्पाङ सर, हामी सबैको हाम्रो चाहिँ एकदम बन्डिङ भन्छ नि, एउटा हाम्रो केमिस्ट्री मिलेको टिम भन्छु म यसलाई होइन। सायद तपाईँहरूले पनि सुन्नुभयो होला काठमाडौँ जिल्ला चाहिँ कति एक्टिभ होइन, एउटा केमिस्ट्री मिलेको भनेर सुन्नु पनि भएको होला। यो हामी एक आपसको अन्डरस्ट्यान्डिङले भएको हो, यसमा सबैको योगदान छ। यस अन्त र यसरी यस महान कार्यमा सहभागी भई जुन प्रायोजन गर्नुभयो प्रायोजकहरूलाई पनि तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने, आर्थिक भौतिक नैतिक रूपमा पुर्याउनु हुने सम्पूर्णलाई मेरो व्यक्तिगत कोषाध्यक्षको तर्फबाट र संस्थाको होल संस्थाको तर्फबाट विशेष आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो भूमिकालाई मैले यति थाती राखेँ। अब म हाम्रो काठमाडौँ जिल्लाका चाहिँ हामी 2075 सालमा होइन नयाँ कार्य समिति 10औँ अधिवेशनबाट हामी समितिमा आएर अब यो 75देखि 78 फागुनसम्मको जति पनि आयव्यय छ त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको हातमा पुरै सबैलाई इन्डिभिजुअल दिन चाहिँ सकिनँ, जति छ तपाईँहरूले सेयर गरेर हेर्नुहोला। जिल्ला कार्य समितिको आर्थिक वर्ष 75-76देखि 77-78सम्मको आयव्यय विवरण निम्न प्रकार छन्। अब यो माथि सिरियल नम्बर 1 2 3 4 भनेर गरेको छु मैले। गोर्खाज फाइनेन्स नगद मौदात 2075 10सम्म जब हामीले यो 10औँ अधिवेशन 11औँबाट हामी समितिमा आयौँ, म कोषाध्यक्ष फेरि पुनः होइन चुनिएँ। त्यो पछि यताको त्यतिसम्म चाहिँ पुरानो कार्य समिति पहिला हुनु त मै थिएँ त्यतिखेर पनि, त्यतिखेरको मौदात चाहिँ 3,60,145 रुपियाँ 14 पैसा। हाम्रो तिनवटा ब्याङ्कमा खाता छ, गोर्खाज फाइनेन्स अर्को गोर्खा मिलेनियम बहुद्देश्य छ, त्यहाँ 53,275, यो हाम्रो पुरानो है अगाडिको हिसाब। नेपाल ब्याङ्क लिमिटेडमा मौदात छ 9,050 रुपियाँ 86 पैसा। नगद मौदात छ थियो त्यतिखेर 16,000। टोटल 4,38,471 रुपियाँ लिएर चाहिँ हामीले 10औँ अधिवेशनदेखि सुरु गऱ्यौँ हाम्रो गतिविधि। अब अहिलेको त्यसपछिको है हाम्रो यो 10औँ कार्यमा भएपछिको हाम्रो यो अब सकिनु आँटेको समितिकोबाट आम्दानी। हाम्रो निवर्तमान अध्यक्षज्यू दिलीप राईज्यूलाई को पनि उहाँको नाम वा उहाँको प्रशंसा उहाँको योगदानलाई चाहिँ मैले दुई चार शब्द खर्च गर्ने जमर्को गरेँ। उहाँ र मेरो पनि एक किसिमले आर्थिक रूपमा जति संस्थालाई अगाडि बढाउने कसरी गर्ने भन्ने कुरामा चाहिँ खुब हाम्रो कुरा मिल्थ्यो। उहाँ धेरै स्ट्रिक्ट, उहाँको कार्यकालमा धेरैजना डिस्क्वालिफाइड पनि हुनुभएको छ सदस्यहरू, होइन नाम भन्दिनँ, वरिष्ठ उपाध्यक्षसँग पनि हुनुभएको छ होइन। यो सबै हाम्रो अनुशासन टाइमिङ कुराले गर्दा होइन, त्यो ठुलो क्राइमै गरेर त जानु होइन। त्यो भएपछि एउटा हामीले चाहिँ संस्थामा बसेपछि एउटा समयलाई ख्याल गर्नुपर्दो रहेछ। त्यस साथसाथै पैसा अलिकति आर्थिक अलिकति केही पऱ्यो भने, अब कोही दुख बिमार पऱ्यो भने पनि ल सट्ट ल म यति है भनेर के हामी भरसक संस्थाको पैसा चाहिँ जोगाउनेमै हाम्रो सबैको मत हुन्थ्यो। त्यो भएर निवर्तमान अध्यक्षज्यू जब उहाँ जानुभयो, अब चाहिँ पूर्व हुनुभयो, उहाँले 1 लाख दिनुभयो जाँदा जाँदै हामीलाई कोषमा है। त्यहाँ 1 नम्बरमा निवर्तमान अध्यक्ष दिलीप राईज्यू भन्नुभयो, उहाँले नै दिइराख्नु भएको हाम्रो संस्थालाई। त्यसपछि विशिष्ट संरक्षक सदस्य आजीवन साधारण सदस्यता बनाए बापत हामीले 65,000 सङ्कलन गरेका छौँ। त्यसै गरी म चाहिँ माफ गर्नुहोला, म चाहिँ आए आए पढ्दै जान्छु अनि भ्याएमा लास्टमा उ गर्छु। अनि साउन्ड सिस्टम प्रायोजक, साउन्ड सिस्टम चाहिँ प्रायः हामीले युज गर्ने भनेको साकेलामा, यो चाहिँ प्रायः साकेलाकै धेर आम्दानी खर्च छ हाम्रो 30,000। त्यो आम्दानी चाहिँ फेरि सचिवज्यू हाम्रो रत्नकुमार राई टोखा, त्यो टोखा प्राकसको चाहिँ पहिला अध्यक्ष हुनुहुन्थ्यो, पूर्व उपाध्यक्ष, उहाँ चाहिँ यो साउन्ड सिस्टमको चाहिँ पैसा दिने ठेक्कै लिए जस्तो आफै ल्याइहाल्नुहुन्थ्यो उहाँले होइन।
निवासी रत्नकुमार राईज्यू दाई पूर्व पार्वती कार्य समितिको अध्यक्ष।
यो 30,000 दिने साउन्ड सिस्टम जति पनि त्यतिखेर सस्तो पनि हुन्थ्यो, कति त्यो 10,000 15,000 भाडा हुन्थ्यो, हामीले टुलीखेलमा साकेला ल्याउने, त्यो उहाँले तिर्नुहुन्थ्यो कि रत्नकुमार राई समाजसेवी भन्नु पर्ला। अनि टेन्ट स्टेज, जुन टेन्ट स्टेज हाम्रो बनाएको हुन्छ नि आयोजकको, हामी काठमाडौँ जिल्लाको, त्यसमा चाहिँ गोर्खा फाइनेन्सले प्राय प्रायोजन गर्नुहुन्थ्यो त्यो स्टेजलाई के, अनि अहिलेसम्म पनि छ 29,750।
अहिले पनि।
साकेला उधौली उभौलीमा जुन स्टल हामीले देख्नुहुन्थ्यो नि वरिपरि स्टलमा, त्यो प्रत्येक स्टलबाट हामीले चाहिँ पर स्टल 2500ले लिँदाखेरि यो चारचोटि गऱ्यौँ हामीले 3 कार्यकालमा होइन, चारचोटिको 5,48,630। मासिक लेभी जुन हामी मन्थली बस्छौँ, हाम्रो एउटा रेट छ अध्यक्षदेखि सदस्यसम्म, तपाईँलाई म भन्छु अध्यक्षको 500, उपाध्यक्ष मेजर 5, अध्यक्ष 500, मेजर 5 बाँकीको 200, अनि सदस्यको 1-1 सय लेभी मासिक लेभी, ऊ एब्सेन्ट भए पनि तिर्ने हो, 63,100। चन्दा सङ्कलन पदाधिकारी, यो चन्दा सङ्कलनको कुरा चाहिँ म अलिकति तपाईँहरूलाई एक्सप्लेन गर्छु। यो चन्दा सङ्कलन चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो संस्थाको पैसा हामी कहिले दिँदैनथ्यौँ। कोही क्यान्सर पीडित भयो होइन, क्यान्सर भयो, कोही बिरामी त्यस्तो पऱ्यो, आपद विपद पऱ्यो भने हामी कति पैसा उठाउने, हामी आफै कसबाटै उठाउने, उठाएर कति चाहिने हो दिने। त्यो चाहिँ मैले आम्दानीमा देखाएर यता खर्च पनि देखाएको, त्यो भएर आम्दानी 48,300। अनि दशौँ जिल्ला अधिवेशन तथा तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन आम्दानी, त्यसमा पनि हामीले चन्दाहरू प्लस हामी कमिटीबाटै किन संस्थाको धेर खर्च गर्ने भनेर हामी व्यक्तिगत पनि उठाएका थियौँ कि, अनि त्यो पनि मैले आम्दानीमै हालेको छु। अनि बियर वाइन हुस्की भोटका पानी, खास यो त मैले यो साकेलाको उभौलीकै कोलममा राख्नुपर्ने, तर पनि तपाईँहरूले नि सुन्नुहोस् कसरी चाहिँ पैसा चाहिँ आएछ भनेर। जुन हाम्रो माथि 548 त छँदैछ स्टलको होइन, त्यो बाहेक जुन प्रायोजकले हामीलाई चाहिँ बियर हुस्की पानी होइन, जुसहरू, Pepsi Cola, RC Cola, something something जति पनि प्रायोजकहरूले हामीलाई सामानै दिनुहुन्थ्यो क्या, हामी स्टल स्टल बेच्ने, नबिक्री भएको हामी नै लिने, अनि पछि हामी आफै पनि लिने, अनि कसै रेस्टुरेन्टहरूलाई कता कता त्यो होलसेल रेटमै दिने। त्यो त्यहाँ बिक्री नभएको चिज चाहिँ उहाँहरूले हामीलाई पैसाको साटो त्यो दिनुहुन्थ्यो, त्यही बिक्री भएको, त्यही भएर मैले छुट्याएको। भनेपछि तपाईँले 5 नम्बर र 9 नम्बर जोड्नुभयो भने हाम्रो साकेलाको आम्दानी थियो। त्यस्तै निप्सुङ विधान क्यालेन्डर बिक्रीहरू जुन हामी केन्द्रबाट ल्याउँथ्यौँ त्यो बिक्री यो 3 वर्षमा हामीले 15,250 को गरेछौँ। 11मा साकेला सिली प्रशिक्षण गराए बापत हामीले तपाईँलाई पनि थाहा होला, हामीले साकेला सिली प्रशिक्षण म मेरै संयोजकतामा गरेको थियौँ, त्यो सफल पनि भएको थियो। म पनि मजाले सिक्छु भनेको सिक्नै भ्याइनँ, सिक्दै सिकिनँ, आउँदै के अरे मेरो लागि चाहिँ हुने भयो। सायद तपाईँहरूले को को आउनु भएको थियो सिक्नुभयो होला होइन, जस त्यो पनि सफलतापूर्वक सम्पन्न भएको थियो। त्यसमा चाहिँ के भयो भने जुन साकेला हामीले चाहिँ मिनिमम 300 होइन, एकजनाबाट 300 उठाएको थियौँ, अनि खाजापानी पनि दिने व्यवस्था गरेका थियौँ। बिहानभरि दिनभरि साकेला नाचेको चाहिँ खानु पऱ्यो, त्यो 300 चाहिँ हामी यसो खाजापानी दिनलाई उठाएको। पछि आम्दानी खर्च जोड्दा घाटा भएछ। त्यो घाटा चाहिँ 23-24 हजार घाटा भएको थियो। अनि हामी संस्थाकैबाट उठायौँ के फेरि होइन अध्यक्षज्यू, हामी जति संस्थाकैले धेरै थोर आफ्नो गच्छे अनुसार उठायौँ। अनि 43,270, त्यही भएर परतिर खर्च पनि तपाईँ 43,270 मैले न घाटा न नाफा देखाइदिएको। त्यसै गरी 12 नम्बरमा छ विविध आम्दानी, त्यसमा त्यो खात्रा खुत्रुकहरू के केबाट आउँछ नि, त्यो चाहिँ 7,752 रुपियाँ 9 पैसा। प्रायोजकबाट अब लिन बाँकी। अब यो यसपालि हाम्रो अलिकति जसले अस्ति साकेलामा कबुल गर्नुभयो यति यति दिन्छौँ भनेर, त्यो आम्दानीहरू चाहिँ बाँकी छ लिनु, उहाँले प्रमिस गर्नुभएको छ, बिस्तारै आउँछ। त्यो चाहिँ उठ्नु बाँकी 55,500 छ। त्यही प्रसङ्गमा आम्दानीसँगै म एउटा पछाडि एउटा जोड्न चाहेँ। एउटा 7,000 हाम्रो सचिव अशोकज्यूको नेतृत्वमा राष्ट्रिय नाचघरमा एउटा साकेला सिली प्रदर्शन गर्नु जानुभएको थियो। त्यसमा चाहिँ 7,000 नगद होइन आएको थियो। तर त्यो पैसा चाहिँ खास उहाँहरूलाई खाजा खानु दिएको नाच्नेलाई, उहाँले आफै खाजा खुवाउनु भयो, त्यो पैसा हामीलाई संस्थालाई दिनुभयो। एकचोटि ताली, उहाँ त्यसै गर्नुहुन्छ। उहाँको एउटा कमजोरी खालि पैसा लाउने संस्थामा, खालि पैसा घाटा भोगी निकालिहाल्नुहुन्छ। त्यो 7,000 यता जोड्नु बाँकी छ तपाईँले है। अनि अर्को हाम्रो त्यसै नै प्रायोजकबाट ड्रिङ्कहरू के अरे बिक्री गरेको पैसा 60,000 लिनै थियो, अझै यसमा जोडिएको छैन, सिर्फ जानकारी मात्रै। त्यो 60मा हाम्रो केन्द्रको कोषाध्यक्षज्यू समेतलाई लिएर अध्यक्षज्यू सचिवज्यू 4जना चाहिँ टोली गएर यो ग्रिन पार्क भन्नेमा दिएको थियौँ। अनि उहाँले बिक्री गरेर जानुभएछ होटलै रेस्टुरेन्टै। अब हाम्रो पैसा त हरायो। अनि 4जना गयौँ होइन, राईको यसो जोस देखाएर। अनि एक महिनामा दिन्छु भन्नुभएको थियो, हामी कार्य गयौँ, अब दिनुहुन्छ हुनुहुन्थ्यो। चेक लिएको 4-3 चोटि मैले ब्याङ्कमै बाउन्स भयो। अनि मुद्दा हाल्नु मिल्थ्यो अरे, अब के हाल्नु होइन, राईलाई त्यति मुद्दा गर्नु मन लाग्दैन, त्यो भएर हामीले छोडिदिउँ। त्यो आउला कुनै माध्यमबाट हामीले उठाउने एउटा क्रान्तिकारी योजना बुनिरहेको छु मैले। त्यो 40,000। अनि यो आम्दानीसँगै अर्को के जोडेँ भने फर्चुनेटली भनौँ कि अनफर्चुनेटली अनामनगर प्राकसबाट अहिलेको हाम्रो अध्यक्ष प्रमिला राईज्यू र म हामी त्यहाँकै प्रडक्ट हो। त्यहाँ पनि हामीले निकै धेरै कोषहरू जम्मा गरेको थियौँ। त्यहाँ चाहिँ अहिले के भने त्यहाँको जति पनि हुनुहुन्थ्यो नि पदाधिकारीहरू सबै युके हानिदिनु भयो क्या, कोही हुनुहुन्न। अब युकेबाट पाउन खाइरहेको मान्छे आऊ न संस्था चलाऊ भन्ने कुरो पनि आएन। त्यो भएर त्यो संस्थामा 26,100 त्यो हामीले नै जम्मा गरेर आएको भएर अहिलेसम्म साइन पनि अध्यक्षज्यूको चल्छ, अर्को चल्ने दिदी उतै जानु इन्ट्री हुनु जानुभएको छ। त्यो पनि यदि त्यहाँ डिजर्भ तपाईँहरूले सुनिराख्नुहोस्, के अरे नगर वडाहरू चाहिँ तपाईँहरूको पछि कुनै भवितव्य भएर डिजर्भ भयो भने तपाईँहरूको त्यहाँको चल अचल सम्पत्ति चाहिँ जिल्लामा आउँछ। जिल्ला पनि कथम कदाचित डिजर्भ भयो भने हाम्रो सम्पत्ति केन्द्रमा जान्छ। त्यो भएर हामी चाहिँ डिजर्भ हुन दिँदैनौँ। अनि यो भएर अनामनगर प्राकसको 26,105 निकट भविष्यमा चाँडै नै हामी जिल्लामा ल्याउने कोसिस गर्नेछौँ, प्रमिला राईज्यू र हाम्रो कार्य समिति। अब म खर्चको पढेँ है सरसरै, म धेरै बोलेँ क्यार। एक नम्बर खर्चमा हेर्नुहोस्, नगद सामान खर्च 17,655 देखाएको छ। खास यहाँ विजय छान्सा राई भनेर पनि मैले सम्बोधन गरेको छु। उहाँ हुनुहुन्छ जो चाहिँ हाम्रो एउटा वेशभूषाको उसमा निरन्तर उहाँ लागिरहनु भएको छ, उहाँ जहीँ पनि उहाँ चिनिन्छ। उहाँको सम्मान स्वरूप हामीले चाहिँ 5,555 लास्ट इयर सम्मान गरेको थियौँ। तर त्यही पैसा हो, तर हामीले सत्रै गरेको चाहिँ होइन। त्यसमा हामी अरू पनि कतिलाई हामी सम्मान गर्छौँ, ताम्रपत्रहरू के के दिँदा, तिनीहरूको मैले चाहिँ एउटै हेडिङमा राखेको, धेरै कोलम हुन्छ भनेर त्यति हजुरहरूले बुझिदिनु होला। 2 नम्बरमा विशिष्ट संरक्षक सदस्य आजीवन साधन जुन छ, यो यता 65,000 जुन आम्दानी देखाएको छु, त्यसमा चाहिँ हामीले आफ्नो कमिसन कटाएर बाँकी केन्द्रलाई दिन्छौँ कि। त्यो भएर मैले आम्दानी देखाउने, खर्च दिएको देखाउने, त्यसरी बुझिदिनु होला। सबै त्यस्तो साउन्ड सिस्टमको पनि 30,000 आम्दानी, उता खर्च 68,000 होइन।
त्यसै गरी 10 स्टेटमा 10 स्टेज 10 साकेला उधौली उभेलीको खर्च 1,39,150। अतिथि आयोजक संरक्षण जति नोक्सो सिलिमापाहरूलाई यसो अलिअलि दक्षिणा दिन्छ आयोजकहरूलाई, अतिथिहरूलाई अलिअलि खाजा पानीको खर्च 2,46,925। बुङवाखा पत्रिका नवीकरण, हाम्रो बुङ्गा वार्षिक मासिक पत्रिका छ, हामी वर्षिक रूपमा त्यहाँ लिने गरेको सदस्यता लिएको छ, त्यो 4600। विभिन्न संस्थालाई चन्दा भुक्तानी, त्यसमा खुवालुङको बारेमा अहिले भर्खर म्युजिक भिडियो के बनिरहेको छ, बनिसक्यो होला, सुटिङ भइसक्यो, त्यसको लागि हामीले 10,000 त्यो भित्र परेको छ। दसौँ जिल्ला अधिवेशन तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले दायित्व, जसरी तपाईँले आज 3,000 दायित्व दिएर आउनुभयो नि, त्यसरी नै हामीले नि केन्द्रको उसमा दिनुपर्छ त्यो खर्च 56,500। स्वागतम बोर्ड, 3D letter, खादा फेटा, त्यो अग्रम बक्रम खर्च हुन्छ नि अतिथिहरू तब आएको जस्तै यो खादाहरू जस्तै। 3D भनेको चाहिँ अहिले तपाईँहरूले पनि भरे कि पसिसक्नुभयो कि हाम्रो काठमाडौँ जिल्लाको नयाँ कार्यालय हेर्नु होला। हामीले भर्खरै ठुलो के अरे एकदमै के अरे सम्मानका साथ हामीले एउटा कोठा पाएको छौँ। हामी पुरानोबाट नयाँमा सरेको छौँ। त्यहाँ हेर्नु एकचोटि पस्नु होला, त्यहाँ हामीले 3D letter भनेको भित्तामा किराँत राई नेटवर्क भनेर हामीले एउटा लोगोहरू राखेको छौँ। त्यहाँ चाहिँ युनिटेक हाम्रो अहिले काठमाडौँ जिल्लाकै सदस्य सुरज राई कहाँ हुनुहुन्छ, युनिटेकको प्रोपाइटर हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ एकदमै यो विषयमा विज्ञ, त्यो भएर उहाँले बनाइदिनु भएको छ त्यहाँ। 3D त्यो खर्चहरू खादा फेटा अग्रमा सबै गरेर 2,36,243, तिन त्यसको मात्रै होइन है, सबै गरेर जति पनि 3 वर्षमा जति पनि हामीले साकेलामा खादा फेटा होइन अग्रम बग्रम गरेको छौँ त्यसको भन्नुभएको छ। अनि विधान निस्टुङ क्यालेन्डर जुन छ नि, यो यता आम्दानी देखाएको छ, यहाँ खर्च भनेको केन्द्रलाई तिरेको कमिसन कटाएर। साकेला सिली प्रशिक्षणको अघि मैले भनिहालेँ आम्दानी खर्च बराबर। अनि कार्यालय भाडा, अब हाम्रो मासिक कार्यालय भाडा चाहिँ यो फागुन 1देखि 5,000को दरले हामीले तिर्दैछौँ हाम्रो कार्यालयको लागि। बाँकी बैठक खर्चहरू छ त्यो जोडेर। अनि विविध खर्चमा 66,377, त्यसमा पनि अग्रम बग्रम कति शीर्षक नखुलेकोहरू हुन्छ नि त्यसको खर्च। अनि हाम्रो शकुन्तला सर हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला, उसलाई हामी जिल्लाले चाहिँ महिनाको 500 दिन्छौँ। त्यो चाहिँ एक वर्षको बिचरा यो लकडाउन कोरोना के केले गर्दा दिनु भएको थिएन, एक वर्षको यसपालि दिएर टोटल 3 वर्षको चाहिँ 20,000। फोहोर मैला व्यवस्थापन भनेको जुन टोइलेट हामीले साकेलामा टुँडिखेलमा मोबाइल टोइलेट हुन्छ नि हो त्यसको, अनि के अरे शौचालयको, अनि प्लस फोहोर मैला व्यवस्थापन भनेको हामीले नगरपालिकालाई त्यो पैसा तिरेपछि मात्रै पाइन्छ के, उसले फोहोर उठाएर लान्छ हामीले गरेको फोहोरहरू, त्यसको पैसा तिनचोटिको 43,100। कार्यालयमा हामीले नयाँ फर्निचर, पहिला जति पनि हामी सुरुकै पुरानैमै हामीले चलाइरहेको थियौँ, यसपालि चाहिँ नयाँ पनि कोठा पाएको, के पुरानो राख्ने होइन, मान्छेले घर बनाएपछि पुरानो कोठाको युज गरिँदैन, त्यस्तै त्यस्तै लागेर हामीले पनि सोफा सेट एक सेट होइन, सोफा सेट, घुम्ने कुर्सी, पहिलासम्म दुःख गरिरहनु भएको थियो अध्यक्षले, सिम्पल कुर्सीमै बस्नु भएको थियो। यसपालि चाहिँ ल अध्यक्षज्यूले पनि नयाँलाई लगाइदिउँ भन्नुभयो, अनि सहमतिमा हामीले नयाँ त्यति चिज थपेका छौँ। अब भनेपछि हाम्रो आम्दानी हेर्नुहोस्, यस 3 वर्षको मात्रै आम्दानी 15,18,757 रुपियाँ 9 पैसा, माथिको अगाडिको 4,38,000 जोड्दा हाम्रो टोटल ट्रान्जेक्सन 19,57,228 रुपियाँ 9 पैसा। अब तपाईँले यो माथि 1,060 रुपियाँ 36 पैसा केही लेखेको छैन भनेर मैले बिर्सेछु के, त्यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा हाम्रो जुन पैसा छ त्यसमा चाहिँ त्यो कर ब्याज लगाइदिन्छ, करकट्टी गर्छ नि, त्यो करकट्टीको पैसा हो, त्यो पनि मैले देखाइदिएको। त्यो भएर खर्च यसपालिको खर्च 11,90,190 रुपियाँ 64 पैसा, त्यो 1,060 पनि खर्चै हो नि त कर काटिएको गर्दा हाम्रो खर्च चाहिँ 11,91,251। अब अर्को पेजमा जानु होला। यो मैले चाहिँ यो माइनस देख्नु भएको होला अलिकति, यो चाहिँ म आफैले मात्रै बुझ्ने जस्तो भयो। खास चाहिँ ब्याज आम्दानी गोर्खा फाइनेन्सबाट अहिलेसम्म कति आएछ भनेर मैले स्टेटमेन्ट ल्याएर हेरेको थिएँ कि, त्यही भएर छुट्टाएको, अनि त्यो साउबाट मात्रै क्यास निकालेको के खर्चको, त्यो भएर त्यो माइनसमा देखिएको हो। भोलि जब यो पैसा उठ्छ प्रायोजकबाट आएको पैसा भएपछि त्यो प्लस भइहाल्छ। तर पनि काले कामी र कामी काली एउटै हो। माइनस 7,483 50 पैसामा त्यो जुन ब्याज आम्दानी छ नि पैसा, त्यो 47,597 रुपियाँ 59 पैसा घटाउँदा चाहिँ नेट अहिले हाम्रो संस्था उसमा 40,114 रुपियाँ 9 पैसा छ गोर्खास फाइनेन्समा। गोर्खा मिलेनियममा 61,973, नेपाल ब्याङ्क लिमिटेडमा जुन पर देखिएको थियो नि 9,050.86 पैसामा 1,060 काट्दा चाहिँ 7,990 छ। सायद त्यहाँ पनि ब्याज चाहिँ अलिअलि बढेको होला, म हेर्न जानु भ्याइनँ कि त्यहाँ हामीले रिन्यू पनि गर्नु छ, त्यो भएर नेपाल ब्याङ्कमा 7,990। अनि हाम्रो एकलव्य बचत तथा ऋण सहकारी संस्थामा हाम्रो केन्द्रीय कोषाध्यक्ष देवन राईज्यूको उहाँहरूकोले चाहिँ चलाउनु भएको एकलव्य बचत तथा ऋण सहकारी संस्था छ। अब हामीले त्यो अरू नचिनेकोमा किन लाने, हाम्रो केन्द्रको पनि होइन सर, सायद ती हुनाले हामीले एकै ठाउँ राख्ने, त्यहाँ अलिकति बढी ब्याज आउँछ नि त कमर्सियल ब्याङ्कभन्दा, त्यो भएर हामीले चाहिँ त्यो पैसाबाट ब्याजबाट चाहिँ कोठा भाडा तिर्ने होइन। अब हामीले सधैँ गोजीबाट लेबीको तिर्यो भने त हाम्रो संस्थामा त जिरो हुन्छ। हामीले चाहिँ अनि उहाँहरूसँग सल्लाह गरेर हाम्रो कमिटी प्लस केन्द्रसँग सल्लाह गरेर कोषाध्यक्ष सल्लाह गरेर हामीले 6 लाख या 6 लाख छ नि एकलव्यमा, हाम्रो जिल्लाको खाताबाट गोर्खास फाइनेन्सबाट 6 लाख निकालेर एकलव्यमा राखेको छौँ। 12 प्रति त्यहाँ पर हेर्नुहोस्, अवधि 3 वर्ष, मुद्दती 12% वार्षिक ब्याज दर, त्यहाँबाट आएको ब्याजले चाहिँ हामी कोठा भाडा तिर्छौँ। त्यो भएपछि अनि प्रायोजकहरूबाट जो कबोल गर्नुभएको थियो साकेलामा त्यो आउन बाँकी जम्मा चाउलाखेल ग्रुपबाट 30,000 छ, गोर्खास फाइनेन्स 10,000, माउन्ट भ्यू रिसोर्टबाट 10,000, टिकटकबाट 10,000 गर्दा 55,500। भनेपछि अब हाम्रो त्यो आउनु सहित बाँकी सहित टोटल हाम्रो पैसा कति रहेछ त? मौदा 7,65,977 रुपियाँ 9 पैसा। अनि अशोक राईज्यूले जुन अघि साकेलाको प्रदर्शनको ल्याउनु त्यो 7,000 जोड्दा तपाईँहरूले पनि जोड दिनुभयो हुन्छ, म पछि जोड्छु। ग्रिन पार्कबाट 40,000 आयो भने, अनामनगर प्राकसकोबाट 26,105 आयो भने हाम्रो के अरे खातामा यी पैसाहरू जम्मा गर्दा अलिक बढ्न जान्छ। प्लस अहिले चाहिँ हाल चाहिँ 7,65,977 रुपियाँ 9 पैसा। मेरो यो विवरण यति भयो। अब मैले किराँत राई एकता जिल्ला कार्य समिति काठमाडौँको अब भौतिक सामग्रीहरूको विवरण 2018 भन्न चाहेँ। माथि मैले अघि नै अलिकति लामो भनेको थिएँ, सरी। माथि प्रस्तुत गरेको जुन सारांश तपाईँहरूको हातमा परिसकेको छ। अब म के अरे यो उसलाई नपढौँ, अध्यक्षज्यू हातमा दिएको छु। अन्तमा अब यो तपाईँहरूको हातमा हुन पर्यो। अन्तमा किराँत राईहरूको गौरवशाली संस्था किराँत राई काठमाडौँ 11औँ अधिवेशनमा यहाँहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि हार्दिक आभार प्रकट गर्दै प्रतिवेदनको वाचनलाई यहीँ विसर्जन गर्न चाहन्छु। अहिलेसम्म धैर्य धारण गरेर सुनिदिनु भएकोमा धन्यवाद।
धन्यवाद किराँत राई आयोगका जिल्ला कार्य समितिका सक्रिय कोषाध्यक्ष श्री शशिकला राईज्यूलाई।